Hi, welcome to you in DK Education YouTube channel. SE Computer Science. Today the question is WAP to print the given number pattern. WAP to print the given number pattern. Write a program to print the given number pattern. Here are given number pattern. Here given number pattern and the number pattern is a 5. 5 को नम्बर प्याटर्न दिएको छ यहाँ। र यो यसरी सेम टु सेम कम्प्युटरको स्क्रिनमा यस्तै प्रिन्ट गर्नको लागि के गर्नु पर्यो, अब हामीले प्रोग्राम लेखिदिनु पर्यो। यो एसईको इम्पोर्टेन्ट क्वेसन मध्ये एक हो। जस्तै कहिलेकाहीँ यो के हुन्छ, प्रोग्राम दिएको हुन्छ, त्यसको आउटपुट निकाल्न भन्छ है। आउटपुटमा पनि धेरै जस्तो यो प्रोग्राम सोधेको हुन्छ अथवा डाइरेक्ट क्वेसन पेपरमै दिएको हुन्छ। यसरी प्याटर्न पेपरमा प्याटर्न नै प्रिन्ट हुन्छ अनि यो प्याटर्नको लागि हामीले के भन्छ इक्जाम पेपरमा प्रोग्राम लेखिदिनु पर्दछ। Let starts. Pattern के छ हाम्रो, दुईटा प्याटर्न छ, एउटा होरिजेन्टल फर्ममा छ भने अर्को भर्टिकल फर्ममा छ। एउटा होरिजेन्टल फर्ममा छ भने अर्को भर्टिकल फर्ममा छ। प्रोग्राम सेम टु सेम दुवैको लागि सेम एउटै प्रोग्राम लेख्नुपर्छ। र यो प्रोग्राम हामीले के गर्छौँ, हामी क्लास 10 हो, एसई हो, हामी यो प्रोग्रामलाई मोडुलर कन्सेप्टमा लेख्नुपर्छ। मोडुलर कन्सेप्टमा लेख्दाखेरि फर्स्ट हामीले के गर्नुपर्छ, आफ्नो प्रोग्रामलाई डिक्लेयर गर्नुपर्छ। जुनसुकै प्रोग्राम लेख्दा हामी एसईको जुनसुकै प्रोग्राम लेख्दा हामीले पहिला के गर्नुपर्छ, फर्स्ट स्टेप भनेको के हो त, डिक्लेयर हो। ल, र अर्को कुरा, अब यो प्रोग्रामलाई हामीले दुईवटा प्रोसिडर, सब प्रोसिडर भनेको छैन, यता सब प्रोसिडर हुन्छ अथवा फङ्सन प्रोसिडर हुन्छ। There are only two types of procedure in QBasic. त हामी क्वेसनले यदि भनेको छैन भने कुन प्रोसिडर युज गर्ने हो भने आफ्नो इच्छा जुनसुकै प्रोसिडर युज गरे हुन्छ। तर अहिले म के गर्छु भने सब प्रोसिडर युज गर्न गइरहेको छु। Declare sub pattern, declare sub pattern, अनि यो पारामिटरभित्र एन भनेको नम्बर हो, एन भनेको नम्बर हो, त्यो जुनसुकै नम्बर हुनसक्छ। अब 5 को भनेछ भने एन भनेको के बुझ्ने त 5 हो हामीले। अब सबले भनेको पछि यो सब प्रोसिडर हो, सबले के भन्छ कि सब प्रोसिडर हो। प्याटर्न भनेको प्रोग्रामको नाम हो। यो प्याटर्न भनेको के हो त, यो प्याटर्न भनेको प्रोग्रामको के हो त, नाम हो, NAME name. यो सब भनेको के हो त, प्रोसिडर हो। र यसलाई के भनिन्छ त, प्यारेन्थेसिस भनिन्छ, प्यारेन्थेसिस, PAREN parenthesis. र यो एनलाई के भनिन्छ त, यो एन भनेको के हो त, पारामिटर भनिन्छ, यसलाई पारामिटर भनिन्छ। हरेक प्रोसिडरमा चाहे फङ्सन होस् चाहे सब प्रोसिडर हो, यो चारवटा तिनवटा कुरा हुन्छ, प्रोसिडर हुन्छ, प्रोसिडरको नाम हुन्छ, प्यारेन्थेसिस हुन्छ र त्यसभित्र पारामिटर हुन्छ। अब कहिले पारामिटर लेखिन्छ कहिले लेखिन्न, that is dependent on question, क्वेसनमा त्यो डिपेन्डेन्ट हुन्छ। ल, त्यसपछि अब CLS लेख्छौँ हामी, CLS। त्यसपछि सेकेन्ड स्टेप के हो भने आफूले डिक्लेयर गरेको प्रोसिडरलाई के गर्ने, कल गर्ने। सब प्रोसिडरमा कल गर्नको लागि हामी कल नै लेख्छौँ, CALL call नै युज गर्छौँ। तर कल कोलाई गर्ने, प्याटर्नलाई, किनभने प्रोसिडरको नाम हामी कसैले कल गर्दा के गर्छ, त्यसको नामले कल गरिन्छ नि। यहाँ नाम के छ त, प्याटर्न छ। अब प्याटर्न रिलेटेड प्रोग्राम हो, त्यसैले हामीले नाम के दिए, प्याटर्न दिए, नाम जुनसुकै राखे हुन्छ। Call pattern n, call pattern n। Call गरिसकेपछि जहिले पनि हामी के गर्ने, आफ्नो प्रोसिडरलाई त्यहीँ क्लोज, डिक्लेयर गरेको प्रोसिडरलाई एन्ड गरिदिने। त्यसपछि फेरि रिस्टार्ट गर्ने। प्रोसिडरलाई रिस्टार्ट गर्दाखेरि हामी के गर्छौँ, प्रोसिडरको नाम, प्रोसिडरको नाम र प्यारेन्थेसिस लेखिन्छ। सब भनेको हाम्रो प्रोसिडर हो, प्याटर्न नाम दिएको छ, सब प्याटर्न। त्यसपछि हाम्रो यो प्यारेन्थेसिस, प्यारेन्थेसिसभित्र पारामिटर, प्यारेन्थेसिसभित्र पारामिटर। ल, यहाँ CLS गरिसकेपछि हामीले सुरुमै CLS गरिसकेपछि हामी के गरिदिनुपर्छ, n equal to 5 मैले गरिदिएँ है, किनभने यो 5 को प्याटर्न हो, त्यसैले n equal to 5। यदि अरू कुनै नम्बरको प्याटर्न हो भने n equal to त्यो। हामीले नम्बर मात्रै चेन्ज गर्ने, जुनसुकै नम्बरको प्याटर्न भए पनि यस्तो प्याटर्न जुनसुकैको नम्बरको भए हामीले एनको भ्यालु मात्र चेन्ज गरिदिएपछि त्यो भइहाल्छ प्रोग्राम। ल, त्यसपछि अब सब प्याटर्न हेर्नु भयो। अब for I equal to 1 2, for I equal to 1 2, for I equal to 1 2, अब कति त 1 1। फर भनेको लुप हो, फर लुप हो। 1 2 3 4 5, के त पाँचवटा स्टेप भएकोले गर्दा, के त पाँचवटा स्टेप भएकोले गर्दा आईको भ्यालु हामी 1बाट स्टार्ट गर्छौँ अनि कतिसम्म 5, 1 2 5 है। फर लुपिङ पढ्दाखेरि त्यसमा हामीले कुनै एउटा स्पेसल भिडियो आउँछ, लुपिङको बारेमा हुन्छ। अहिले के बुझ्न त्यति। फर भनेको के हो त लुप हो, फर भनेको के हो त लुप हो। यो फर is loop भनिन्छ यसलाई। यो आई भनेको यसलाई हामी भन्छौँ काउन्टर भन्छौँ, COUNTER counter. यो 1 भनेको initial value, INTIAL initial value भनिन्छ भने यसलाई फाइनल भ्यालु अथवा सेन्टियल भ्यालु, फाइनल भ्यालु भनौँ अथवा सेन्टियल भ्यालु भनिन्छ है। लुपमा यो तिन चारवटा कुरा हुन्छ कि फर लुप युज गरेछौँ। किन हामी फर लुप युज गर्नु परेछ भने, किनभने हामीले एउटा होइन कि दुईवटा होइन कि यस्तो यस्तो पाँचवटा स्टेप प्रिन्ट गर्न छ, पाँचवटा स्टेप के गर्न छ, प्रिन्ट गर्न छ। 5को पहिलो स्टेपमा 5 सिङ्गल हुन्छ, दोस्रो स्टेपमा 5 डबल वर्ड दुईवटा हुन्छ, तेस्रो स्टेपमा 5 तिनवटा हुन्छ, चौथो स्टेपमा 5 चारवटा हुन्छ भने पाँचौँ स्टेपमा 5 भनेको पाँचवटा हुन्छ। अब यसरी प्याटर्न गर्नको लागि हामीले लुप युज गर्नै पर्छ। जस्तै कि प्रोग्रामिङमा के हुन्छ भने जति रिपिटेबल काम हुन्छ, रिपिटेबल कामको लागि हामी जहिले पनि के गर्छौँ, लुपहरू युज गर्छौँ। For I equal to 1 to 5, अब पाँचवटा प्याटर्न स्टेप भनेको छ, त्यसैले आईको भ्यालु 5 यति भयो। त्यसपछि अब के गर्छौँ हामी प्रिन्ट गरिदिने, प्रिन्ट I, आईको जे भ्यालु छ त्यो के गर्ने, प्रिन्ट गर्ने। आईको भ्यालु सुरुमा कति छ, 5 छ भने के भयो हाम्रो, सपोज 5 छ भने हाम्रो यो 5 प्रिन्ट भयो, 5 छ, आईको भ्यालु सुरुमा 5 छ, सरी प्रिन्ट एन, प्रिन्ट के गर्ने, एनलाई प्रिन्ट गर्ने। अब एनको भ्यालु सुरुमा 5 छ भने हाम्रो के भयो, 5 प्रिन्ट भयो। त्यसपछि अब सेकेन्ड टाइममा के चाहियो भने हामीलाई एन इक्वल टु, हामीलाई सेकेन्ड टाइममा 5 दुईवटा चाहियो, 2 टाइम्स 5 चाहियो, यानि कि 55 चाहियो भने अब के गर्दा त यहाँ दुईवटा 5 भइहाल्छ। त हामीले के गरिदिन्छौँ, n equal to n into 10 plus 5, n into 10 plus 5 is एनको value जे छ त्यसमा 10 मल्टिप्लाई गर्ने र 5 के गर्ने, एड गर्ने। अनि नेक्स्ट I, अब आईको भ्यालु प्रत्येक टाइम चेन्ज हुन्छ, 1बाट 2 हुन्छ, 3 हुन्छ, 4 हुन्छ अनि 5 हुन्छ। अनि आईको भ्यालु 6 हुने बित्तिकै लुप त्यहीँ बन्द हुन्छ, किनभने इनिसियल भ्यालु फाइनल भ्यालुभन्दा ग्रेटर हुनु भएन। अनि इन्ड, अब प्रोसिडरलाई क्लोज गरिदिने, इन्ड सब। ल अब हेरौँ, अलिकता बुझिहालौँ त प्रोग्रामले कसरी काम गरेको छ। ल एनको भ्यालु सुरुमा 5 छ, हामी कल गरेछौँ प्याटर्नलाई, इन्ड गरेछौँ, फेरि प्रोसिडरलाई रिस्टार्ट गरेछौँ। For I equal to 1 to 5, आईको value 1बाट start हुने र 5मा गएर के हुने, समाप्त हुने, बन्द हुने। भनेपछि यो लुप 5 चोटि चल्छ। आईको भ्यालु 1देखि 5 छ भने यो लुप 5 चोटि चल्छ र 5वटा यसरी स्टेप नम्बर 5को प्याटर्न प्रिन्ट गर्दछ। Print n equal print n भनेको छ, एनको जे भ्यालु छ त्यो सुरुमा के हुने, प्रिन्ट हुने। एनको भ्यालु 5 छ भने हाम्रो यो 5 के भयो, प्रिन्ट भयो, 5 के भयो, प्रिन्ट भयो। त्यसपछि तल आउँछ n equal to n into 10 plus 5, एनको value जति छ त्यसमा 10 मल्टिप्लाई गर्ने र 5 एड गरिदिने। अब 5 इन्टु 10 गर्दा कति हुन्छ, 50 प्लस 5 गर्दा कति हुन्छ, 55, यानि कि हाम्रो 55 पनि प्रिन्ट भयो, ठिक छ। त्यसपछि नेक्स्ट I हुन्छ, नेक्स्ट I हुँदाखेरि यो आईको भ्यालु अहिले 1 छ, 1बाट बढेर कति हुन्छ, अब 2 हुन्छ। 2को केसमा के भयो, 1को भ्यालु, आईको भ्यालु 1 हुँदा हाम्रो 5 प्रिन्ट भयो, आईको भ्यालु 2 हुँदा अब